नमस्ते दर्शकवृन्द, तपाईँ बेला हेर्दै हुनुहुन्छ टेक्निकल आशिष च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ चाहिँ आज पनि मैले भिडियो लिएर आइसकेको छु तपाईँहरूको साथमा। यदि बेला तपाईँले टेक्निकल आशिष च्यानल हेर्दै हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई हेल्प गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले भिडियो हाल्ने बित्तिकै तपाईँको युट्युबको नोटिफिकेसनमा आएर हाम्रो भिडियो बसोस्। ओके, आज मैले चारवटा माइनिङ साइटको बारेमा कुराकानी गर्छु, जसको नाम छ एउटा aragage.com, अनि अर्को जी माइनिङ अनलाइन, minerve.com र अटो माइनिङ सिसी। सुरुमा हामी चाहिँ aragage.com को बारेमा कुराकानी गर्छौँ। तपाईँलाई चाहिँ यसले 300 गिगाहर्ट्ज पावर दिन्छ। सुरुमा तपाईँलाई यो इन्टरफेस देखिन्छ, तपाईँ तल जानुहोला लिङ्कमा, लिङ्कबाट डाइरेक्ट आए पछाडि तपाईँलाई यो इन्टरफेस देखिन्छ र यहाँ आउनुहोस् र यहाँनिर तपाईँको बिटकोइन एड्रेस भनेको छ, यहाँनिर आफ्नो एड्रेस हाल्नुहोस्। मैले मेरो एड्रेस हालेर स्टार्ट गरिदिएँ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ भित्र आइसके पछाडि तपाईँ यो इन्टरफेस आउँछ र यहाँनिर मैले हिजो माइनिङ सुरु गरेको थिएँ र आज यति भएको छ, यो देख्न सक्नुहुन्छ तपाईँले। सुरुमा हामी भित्र छिरिसके पछाडि अब यो विथड्र, डिपोजिट, हिस्ट्री, रिइन्भेस्ट भन्ने छ, यो इन्टरफेस आएको छ। हिस्ट्री केही छैन। र हामी चाहिँ डिपोजिटमा जाउँ। डिपोजिटमा अब तपाईँले बिटकोइनबाट गर्ने कि डगी कोइनबाट गर्ने कि पायरबाट गर्ने कि कुनबाट गर्ने भन्ने कुरा तपाईँले चाहिँ यो डिपोजिटमा गएर चाहिँ पर्फेक्ट मनीबाट गर्ने कि भन्ने कुरा डिपोजिटमा गएर चाहिँ गर्न सक्नुहुन्छ। तर माइनिङ साइटहरूमा चाहिँ तपाईँलाई मैले फेरि पनि भन्छु, सकभर चाहिँ तपाईँहरूले डिपोजिट नगर्नु होला, किनकि माइनिङ साइटहरू चाँडै स्क्याम हुन्छ र यसको भर हुँदैन। तपाईँले चाहिँ आफ्नो रिस्कमा गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भने मैले सजेसन गर्दाखेरि इन्भेस्टमेन्ट साइट छ भने गर्नु होला, तर जुन फ्री साइटहरू छ जसले फ्रीमा माइनिङ पनि गर्छ त्यस्तो साइटहरूमा डिपोजिट सकभर नगर्नु होला। कतिपय जेन्युन साइटहरू त म तपाईँलाई भनिहाल्छु र नभएको साइटमा चाहिँ नगर्नु होला। यसमा चाहिँ यति बेला चाहिँ नगर्नु होला भन्न चाहन्छु। 300 गिगाहर्ट्जबाटै तपाईँ सुरु गर्नुहोस् र यसको लिमिट पुगे पछाडि निकाल्नु होला। डिपोजिट के केबाट गर्ने, कसरी गर्ने म देखाउँछु। बिटकोइन भन्ने छ र बिटकोइनको यो एड्रेस त्यहाँ क्लिक गरेपछि यो एड्रेस दिन्छ। यो एड्रेसमा तपाईँको बिटकोइन वालेटबाट यो एड्रेसमा पैसा पठाइदिनुहोस्, कति पठाउनु मिल्छ त्यो अनुसार चाहिँ तपाईँले डिपोजिट गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ विथड्रमा जाउँ। विथड्रको तपाईँको मिनिमम 0.005 BTC भएपछि यहाँनिर त्यो हालिदिनुहोस् र तपाईँको जुनबाट तपाईँ अघि स्टार्ट गर्नुभयो त्यो एड्रेसमा तपाईँको यो ब्यालेन्स जान्छ। तर यहाँ मेरो जिरो पोइन्ट यति बेलासम्म चारवटा जिरो र वान छ र यो 0.00005 पुग्नु पर्यो मिनिमम मैले डिपोजिट गर्नको लागि। अब हिस्ट्रीमा जानुहोस्, हिस्ट्रीमा केही छैन। रिइन्भेस्ट अब तपाईँको यो छ नि पावरलाई रिइन्भेस्ट पनि गर्नु मिल्छ। तर तपाईँ जस्तै हेर्नुहोस् है त, यहाँनिर रिइन्भेस्ट गरेपछि यो गिगा हर्ज पनि बढ्छ। हेर्नुहोस् है, रिइन्भेस्ट गर्छु म एकताल। रिइन्भेस्ट गर्नलाई इन्सफिसियन्ट फन्ड भनेको छ, फन्ड पुगेन भनेको छ। अलिकति यहाँ कति पुग्नुपर्छ त्यो अनुसार चाहिँ अब जस्तै अब 0.000 समथिङ भए पछाडि तपाईँ रिइन्भेस्ट गर्नु मिल्छ। र यहाँनिर रिफरल भन्ने छ, रिफरलमा जानुहोस् र योबाट यो चाहिँ तपाईँको सोसियल साइटहरूमा चाहिँ कपी गरेर चाहिँ यसलाई चाहिँ पेस्ट गरिदिनु होला। त्यस पछाडि चाहिँ त्यहाँबाट तपाईँको लिङ्क थ्रु अथवा रजिस्टर गरेर कोही आउँछ भने तपाईँले डिपोजिट गरेको 15% चाहिँ तपाईँलाई मिल्छ बोनस। 100 एक्टिभ पार्टनर भइसकेको पछाडि, नत्र भने 10% डिपोजिट मिल्छ उनीहरूको जुन एक्टिभ बोनस, एक्टिभ डिपोजिटबाट चाहिँ यति पर्सेन्ट तपाईँलाई चाहिँ फाइदा हुन्छ है। एन्ड रहेको छ aragage.com, यो नयाँ साइट छ बिल्कुलै र यसमा चाहिँ जोइन गरिहाल्नु। अब अर्को साइटको बारेमा कुरा गर्छु, gmining.online। तल मैले दिएको छु यसको पनि लिङ्क र तलपट्टिबाट आउनु होला। यो चलेको चाहिँ 20 दिन भइसकेको छ, यो पनि नयाँ भन्नुपर्छ। र अहिलेसम्म एभाइलेबल पावर यति छ र टोटल पे आउट यति गरेको छ, पावर इन युज यति भएको छ र मेम्बर 10,394 हुनुहुन्छ। सुरुमा यहाँ जानुहोस् र साइन इन गर्नुहोस्। यहाँनिर तपाईँको इमेल एड्रेस र पासवर्ड हाल्नुहोस्। मैले चाहिँ gmining.online मैले गरिसकेको छु। तपाईँले गर्नु भएको छैन भने सुरुमा चाहिँ तपाईँ यो साइन अपमा जानुहोस्। साइन अपमा गए पछाडि first name, last name, country, user name, email address, password अनि I am not robot, त्यसपछि साइन अप गरिदिनु होला। म चाहिँ पहिल्यै साइन अप गरिसकेको हुनाले साइन इनमा जान्छु। साइन इनमा गए पछाडि सरी ओके, साइन इनमा गइसके पछाडि तपाईँको आफ्नो इमेल एड्रेस र पासवर्ड हान्नुपर्छ तपाईँले, अथवा युजर नेम हान्नुहोस्। म मेरो युजर नेम हान्छु र मेरो पासवर्ड पनि हान्छु मैले। त्यस पछाडि मैले साइन इन गरिदिन्छु। अघि मैले अलरेडी चाहिँ यसमा चाहिँ साइन इन गरेको थिएँ, सो that मैले आज रजिस्टर गरिनँ। थोरै स्लो भएको छ, यो पक्कै पनि नेटको कारणले गर्दा हुनसक्छ। अघि यसरी चाहिँ मेरो इन्टरफेस खुलियो, तपाईँले देख्न सक्नुहुन्छ यो इन्टरफेस खुलियो र अघि मेरो चाहिँ यसले पनि 300 गिगाहर्ट्ज टोटल पावर दिन्छ। अन्त कसैलाई रिफर गर्नुभयो भने त्यहाँ पनि गिगाहर्ट्ज थपिन्छ यसमा चाहिँ है। हेलो आशा, welcome to the user dashboard, here you will find something something भनेको छ। अहिलेसम्म चाहिँ टोटल अर्न ब्यालेन्स मेरो यति भएको छ 0.00010716 र डेली अर्निङ मेरो यति हुन्छ, विकली अर्निङ यति हुन्छ भने मन्थली अर्निङ लगभग मेरो $30 जति हुन्छ, $27-30 जति हुन्छ ए भनेको छ। र यहाँनिर अब गए पछाडि तपाईँ चाहिँ यदि तपाईँले चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ भने बाई पावरमा जानुहोस् र माइनिङ साइटहरू मैले भनिसकेँ, तपाईँलाई डिपोजिट गर्न मन लाग्छ भने गर्नुहोस्, मन लाग्दैन भने नगर्नुहोस्। सकभर मैले तपाईँलाई रिकमेन्ड चाहिँ गर्दिनँ। मिनिमम डिपोजिट एमाउन्ट भनेको 0.01 लगभग $10 छ भने म्याक्सिमम डिपोजिट एमाउन्ट भनेको 50 BTC, sorry 0.001 BTC चाहिँ 50 BTCसम्म तपाईँले डिपोजिट गर्न सक्नुहुनेछ। योबाट चाहिँ अहिलेसम्म तपाईँलाई चाहिँ टोटल चाहिँ युजर 10,000 जना भइसक्नु भएको छ। र यहाँनिर तपाईँ त्यहाँ गइसकेपछि यहाँनिर तपाईँको मिनिमम यति छ ब्यालेन्स र 1 प्रफिट पर डेज भनेको छ र 500 आउँछ, यसले ह्यास पावर यति आउँछ र प्रफिट चाहिँ यति हुन्छ भनेको छ है। र यहाँनिर यो एड्रेस छ, यो एड्रेसमा गएर चाहिँ तपाईँको कोइन बेस अथवा ब्लक चेनबाट चाहिँ यो एड्रेसमा सेन्ड गरिदिनु होला। मिनिमम ब्यालेन्स चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, 50 BTCसम्म गर्न सक्नुहुन्छ। त्यसपछि विथड्रमा जाउँ। विथड्रमा मिनिमम डिपोजिट एमाउन्ट त यही भयो। मिनिमम अब विथड्र एमाउन्ट भनेको कति छ भन्दाखेरि यहाँनिर म एकताल टेस्ट गर्छु। यसमा बिटकोइन एड्रेस भयो, मिनिमम टोटल यति भयो, टोटल डिपोजिट यति भयो। एकताल म चाहिँ यो टेस्ट गर्छु है, यो हुन्छ कि तर यो मिनिमम पुगेको छैन जस्तो लाग्छ मलाई। 0.00010, 0.0001010 भयो है त। यहाँनिर गएर I am not robot गर्छु, सबमिट ट्रान्जेक्सन गर्छु। मिनिमम एमाउन्ट चाहिँ 0.0003 छ भनेपछि मेरो 0001 छ र जब 3 हुन्छ त्यसपछि मैले चाहिँ ट्रान्सफर गर्छु र तपाईँलाई यसबाट फ्रीमा विथड्र कसरी गर्ने त्यो पनि देखाउँछु, विथड्र हुन्छ हुँदैन त्यो पनि देखाउँछु। त्यसो रिफर पक्कै पनि छैन र एफिलिएटमा जानुहोस्। एफिलिएटमा गइसकेपछि तपाईँले चाहिँ यहाँ एफिलिएटमा तपाईँले यहाँ देख्नुहुनेछ, तपाईँसित यहाँ लिङ्क हुनुपर्ने, एफिलिएटमा हुन्छ धेरैको चाहिँ, यसको चाहिँ यहाँ लिङ्क देखाएको छैन, सायद यो ड्यासबोर्डमै छ होला। ड्यासबोर्डमा पनि छैन। यसको म हेर्दैछु, दर्शक पनि पाउनु होला। ओके, यहाँनिर यो रेफरमा गएपछि यहाँनिर छ तपाईँको चाहिँ gmining.com यो एकाउन्ट, यसलाई चाहिँ कपी गर्नु होला र यसलाई कपी गरेर सोसियल साइटमा सेयर गर्नु र यहाँबाट पनि तपाईँले गिगाहर्ट्ज कलेक्ट गर्न सक्नुहुन्छ। मेरो 300 गिगाहर्ट्ज पर सेकेन्ड छ भने यहाँनिर रिफरबाट कति आउँछ भन्ने कुरा यहाँ देखाएको छैन, तर समथिङ कति केही न केही आउँछ यहाँबाट, यो चाहिँ तपाईँले गर्नुहोला। र यहाँनिर रहेको छ gmining.online को। अब चाहिँ हामी minerbee.com मा जान्छौँ। यो पनि बिल्कुलै नयाँ साइट छ र यहाँनिर 100 gigahertz free and no limit time भनेको छ, सपोर्ट 24 our सपोर्टमा मिल्छ भनेर, अटोमेसन भनेको this service work completely automatically भनेको छ, यो भइ नै हाल्यो। पावर डिस्ट्रिब्युसन भयो, यो यहाँनिर गएर टोटल युजर अहिलेसम्म यति छन् र स्टार्ट डे 4 दिन मात्रै भएको छ स्टार्ट भएको, र अनलाइन चाहिँ त्यसलाई 89 हुनुहुन्छ र पावर गिगाहर्ट्ज यति चाहिँ युज भइसकेको छ भनेको छ। अब हामी चाहिँ सुरुमा रेजिस्ट्रेसन गर्छौँ। म पनि फर्स्ट टाइम हो यसमा चाहिँ।
तपाईँको इमेल हान्नु होला र रिपिट इमेल भनेको छ, रिपिट गरिदिनु होला, लगइन हान्नु होला, पासवर्ड हान्नु होला तपाईँको। एगेन पासवर्ड हान्नु होला। र यो नम्बर छ 30584 र यसलाई चाहिँ रजिस्ट्रेसन गरिदिनु होला। You have successful registered, now you can login भनेको छ। अब तपाईँले लगइन गर्न सक्नुहुनेछ। रजिस्ट्रेसन भइसकेछ, अलि रजिस्टर जानुहोस्। अब लगइनमा गएर चाहिँ तपाईँको युजर नेम के हो, युजर नेम हाल्नुहोस्। युजर नेमको ठाउँमा इमेल हालेर चाहिँ हुँदैन है दर्शकवृन्द। त्यसपछि तपाईँको पासवर्ड हाल्नुहोस्। त्यसपछि यो नम्बर हालिदिनुहोस् 7272 72034। यो भएपछि लगइन यो एकाउन्ट गरिदिनुहोस्। र यसरी खुलेको छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माइनिङ। मेरो चाहिँ ड्यासबोर्डमा म गएँ, त्यस पछाडि इथेरियममा, अनि त्यसपछि ड्यासमा, डलरमा, डगी कोइनमा, लाइट कोइनमा, बिटकोइनमा। यो चाहिँ माइनिङ कुनमा गर्ने तपाईँले चाहिँ त्यसमा गर्न सक्नुहुनेछ। लाइट कोइनमा डेली यति हुन्छ भन्न खोजेको होला, डगी कोइनमा डेली यति हुन्छ भनेको खोजेको होला। र कुनमा चाहिँ सबभन्दा पहिला विथड्र सबभन्दा कम कुनमा दिन्छ त्यो हेरौँ पहिला, त्यो अनुसार तपाईँले माइनिङ सुरु गर्नुहोला। मिनिमम 0.1 भनेको छ, मिनिमम 0.71 700 डगी कोइन भनेको छ, मिनिमम 0.5 USD भनेको छ। सबभन्दा कम USD गर्नु मिल्दो रहेछ। सो that हामीले चाहिँ सुरुमा यो चाहिँ ख्याल गरेर चाहिँ USDमा माइनिङ गरौँ, किनकि यहाँबाट सबभन्दा कम निकाल्न मिल्यो। डलर छ, यहाँ माइनिङ थिचिदिनु होला। अघि यसरी माइनिङ सुरु भयो, यहाँ भगवान् माइनिङ सुरु भयो। अब यो चाहिँ सर्टेन टाइम पुगे पछाडि फ्रीमा तपाईँले यहाँबाट निकाल्न सक्नुहुनेछ। अब तपाईँलाई डिपोजिट गर्न मन लाग्यो भने डिपोजिट गर्नु होला, डिपोजिटमा जानुहोस्। तर सबर मैले चाहिँ भन्ने सकेँ अघि नै। र अब डगी कोइनमा गर्ने कि डलरमा गर्ने कि, डलरमा मिनिमम पनि मेरो विचारमा $10 हुनुपर्छ। यहाँ 10 देखाएको छ, एकताल यहाँ क्लिक गर्नुहोस्। यसरी चाहिँ खुल्छ। पायरबाट चाहिँ तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। पायर एकाउन्टबाट चाहिँ तपाईँको चाहिँ अब यहाँ हाल्न मिल्ने रहेछ। र यसरी चाहिँ तपाईँको खोलिसके पछाडि पायरको चाहिँ एकाउन्ट लगइन हुन्छ र त्यहाँबाट चाहिँ हाल्नु होला। जसरी यसरी पायर मर्च एन्ड समथिङ भनेर आएको छ। नेट अलिकति स्लो भएको छ दर्शक, माफ गर्नु होला, स्लो छ। र यसरी चाहिँ पायरबाट हाल्नु होला। यसमा कन्फ्युजन भयो भने तपाईँलाई त्यो पनि हालेर म पछि देखाउँछु, तर हाल्ने तरिका त्यही नै हो। यसलाई मिनिमम $5 पनि हाल्न मिल्छ होइन। कतिसम्म हाल्न मिल्छ भनेर यसले मिनिमम यहाँनिर डिपोजिटमा जानु त डिपोजिटमा देखाएको छैन, बट मिनिमम कति मिल्छ तपाईँले 5बाट माथि हाल्नु होला। र एक्सचेन्ज पनि गर्नु मिल्छ तपाईँको। यहाँनिर गएर तपाईँले बिटकोइनलाई अब अर्को डलरमा पनि एक्सचेन्ज गर्न मिल्छ। र त्यसपछि यता गए पछाडि तपाईँको विथड्र कति गर्ने अहिले देखाइहालेँ मैले। त्यसपछि टिक यो प्रोमोमा जानुहोस्, सरी पार्टनरमा जानुहोस्। पार्टनर गए पछाडि यहाँ my partner भनेको छ, तपाईँको पार्टनर कति पनि हुनुहुन्न। र यहाँ प्रोमोमा जानुहोस्, किनकि मैले भर्खरै नै साइट जोइन गरेको छु, हुने कुरा भएन। प्रोमो गरेर मेन कुरा तपाईँको यहाँनिर रिफरल लिङ्क हुन्छ, तपाईँको एउटा लिङ्क, त्यो लिङ्कलाई चाहिँ कपी गर्नु होला। प्रोमोमा जानुभयो होला, रिफरल लिङ्क भनेको छ, यो लिङ्कलाई कपी गरेर तपाईँको साथीलाई पठाउनु होला। तर यो लिङ्क थ्रु कोही कसैले रजिस्टर गरेर आउनुभयो भने पक्कै पनि तपाईँलाई चाहिँ केही न केही पावर मिल्छ यहाँबाट। यही नै रहेको छ। यसमा चाहिँ खासै त्यस्तो गाह्रो केही छैन। तपाईँलाई चाहिँ केही अप्ठ्यारो परेको खण्डमा चाहिँ हामीलाई कमेन्ट गर्नुहोला र हामी तपाईँलाई साथ दिने नै छौँ। र miner.com यही नै भयो। अब automining.cc को बारेमा कुराकानी गरौँ। सुरुमा चाहिँ तपाईँले रजिस्टर गर्नुहोला। यसले 1000 गिगाहर्ट्ज पर सेकेन्ड फ्रीमा दिन्छ र BTC address र पासवर्ड हाल्नु जति हाल्दा पनि हुन्छ। त्यसपछि लगइन गर्नुहोला। म चाहिँ लगइन गर्छु किनकि मैले पहिले नै यसमा चाहिँ लगइन गरिसकेको छु। मैले आफ्नो पासवर्ड र आइडी हान्छु।
सरी एड्रेस हान्छु, त्यसपछि म यसको ड्यासबोर्डमा छिर्छु, पक्कै पनि यसरी छिर्छु। तपाईँलाई चाहिँ यसको लिङ्क तल दिएको छु र मेरो अहिलेसम्म 0.00072 यति भएको छ। अब 100 गिगाहर्ट्ज मलाई फ्रीमा मिलेको छ, 3% करेन्ट प्लान डेली 3% र डेली अर्निङ चाहिँ मेरो यति छ। एकदम राम्रो छ यो automining.cc र फ्रीमा चाहिँ तपाईँले यहाँबाट पनि कमाउन सक्नुहुनेछ। त्यसपछि डिपोजिट गर्न मन छ भने डिपोजिटमा जानुहोस् र डिपोजिट केमा गेट के तिनवटा बिसिएच, बिटिसी, एलटिसीमा गर्नुहुन्छ। गेट एड्रेस गरिदिनुहोस्, मिनिमम यति भनेको छ 0.001 र गेट एड्रेस गरेपछि तपाईँले यहाँ एड्रेस आउँछ, एउटा एड्रेस, यो एड्रेसमा कोइन बेस वालेटबाट तपाईँले सेन्ड गर्नुलाई मिनिमम चाहिँ सेन्ड गर्नु 0.001 यो भनेको छ। त्यसपछि तपाईँले काम गर्न सक्नुहुन्छ र डिपोजिट नगरे पनि काम गर्न सक्नुहुन्छ। र विथड्रमा जानु होला। अघि विथड्रमा गए पछाडि मिनिमम एमाउन्ट भनेको 0.001 भनेको छ। This my वालेटलाई यो विचार गरौँ, केही न केही भन्छ होला। You need 0.001 BTC to make withdraw भनेको छ। मेरो 0.72,000 भएछ। अब यो 1 लाख जति भए पछाडि यो 0.001 हुन्छ। त्यसपछि म तपाईँलाई यसको पेमेन्ट प्रुफ पनि देखाउँछु। र रिफरमा जानुहोस्, रिफर कमिसनबाट तपाईँलाई समथिङ गिगाहर्ट्ज आउँछ। यहाँनिर गएर यो चाहिँ तपाईँले कपी गरेर पेस्ट गरिदिनु होला। यहाँबाट पनि तपाईँले चाहिँ पक्कै पनि कमाउन सक्नुहुन्छ केही गिगाहर्ट्ज। यहाँनिर रहेको छ दर्शक पनि यो चारवटा, एउटा automining.cc, minerbee.com, gmining.online, aregage.com, यो चारवटाबाट तपाईँ चाहिँ फ्रीमा चाहिँ काम गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै भयो। भिडियो लामो भयो होला तर पनि तपाईँलाई फाइदाजनकै हुन्छ र अर्को भिडियो लिएर आउने बाचा गर्दै म बिदा भएँ। नमस्ते।